गङ्गासागर र धनुषसागरको बिचमा जुन सार्वजनिक पुस्तकालय छ, यत्रो राम्रो ठाउँलाई उहाँले राम्रो बनाउन खोजिरहेको छैन मलाई लाग्छ।
पुस्तकालयमा तपाईँको पुस्तकहरू पनि धेरै राख्नुपर्नेछ, त्यो अनुसारको पुस्तकहरू यहाँ छैन एभाइलेबल। यहाँ खानेपानीको समस्या छ, शौचालयको पनि समस्या छ।
खानेपानी छ तर त्यति राम्रो छैन, पिने लायक छैन, खानेको लागि छैन।
अहिले आउँदाखेरि पुरानो जो लगभग 30-35 वर्ष जुन हामीले यहाँ प्रोभाइड गरेका थियो, पत्रिकाहरू हेरेका थियो, त्यो तरिकाले अहिले चाहिँ उपलब्ध भइरहेको छैन।
र यिनीहरू मलाई लाग्छ मङ्सिरसम्ममा शमशान घाटमा जान्छ।
जनकपुरमा यस्तो पुरानो लाइब्रेरी कहीँ छैन।
नमस्कार दर्शकबिन, अहिले हामीहरू जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित गङ्गासागर र धनुषा सागरको बिचमा रहेको सार्वजनिक पुस्तकालयमा छौँ र आज हामीहरू यस सार्वजनिक पुस्तकालयको वर्तमान अवस्था र यहाँ उपलब्ध भएका व्यवस्थाहरूबारे को विषयमा हामीहरू कुरा गर्छौँ र प्रस्तुत गर्नेछौँ। यहाँहरू हेर्नुहुन्छ कि यहाँ ब्याकग्राउन्डमा जति पनि तपाईँहरू हेर्नुहुन्छ, अहिले जुन सार्वजनिक पुस्तकालयको भवन छ त्यो एकदमै जीर्ण अवस्थामा हेराइरहेको छ। अनि तपाईँहरू पनि हेर्नुहुन्छ कि यहाँको जुन वातावरण छ, सरसफाइहरू एकदमै व्यवस्थित लागिरहेको छैन, वातावरण पनि व्यवस्थित लागिरहेको छैन। अगाडि र अहिलेको तुलनामा एकदमै बुकहरू पुस्तकहरू कम भएको छ र अहिले जुन नयाँ बुकहरू छ त्यो पनि अहिले अपडेट भएको छैन। जुन हाम्रो अहिले स्थानीय सरकारज्यू हुनुहुन्छ, मेयरज्यू, उहाँको दायित्वमा यो पर्छ, तर उहाँले कुनै फन्ड दिइरहेको छैन। त्यसै बारेमा आज हामी हजुरहरूको माझमा प्रस्तुत गर्ने नै छौँ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सोनु कुमार गुप्ता।
हजुर, कुन ठाउँबाट?
म जनकपुरधाम 9 थापाचोकबाट। पेसाले म सिभिल इन्जिनियर छु र यहाँ लोकसेवाको तयारी गर्न म यहाँ नियमित आउने गर्दछु।
हजुर, के यहाँको व्यवस्था कस्तो लाग्यो सर?
यहाँ व्यवस्था ठिकै छ, तर जस्तो हुनुपर्ने त्यस्तो अवस्थामा छैन। यो सिटीको सेन्टरमा भएको हुनाले यहाँ धेरै स्टुडेन्टहरू आउने ठाउँ हो। यहाँको अवस्था एकदम जीर्ण छ अहिले। यहाँ धेरै सुधारको कार्यहरू गर्नुपर्नेछ।
के सुधार सर, अलि भनिदिनु?
यहाँ पुस्तकालयमा तपाईँको पुस्तकहरू पनि धेरै राख्नुपर्नेछ, त्यो अनुसारको पुस्तकहरू यहाँ छैन एभाइलेबल। यहाँ खानेपानीको समस्या छ, शौचालयको पनि समस्या छ र नेटको अहिले इन्टरनेटको जमाना छ र यहाँ इन्टरनेटको व्यवस्था गरिदिएपछि स्टुडेन्टहरूलाई पनि अझै हेल्पफुल हुने थियो पढ्नमा।
हजुर, अझ केही यहाँ व्यवस्था गर्नु? बुक कस्तो छ? पहिलादेखि पाइरहेछ बढी कि अर्को अर्को बुक कि पाइरहेको छैन यहाँ?
यहाँ बुक एकदम पुरानो किताबहरू छ होइन, पहिलेको धेरै अहिले समय सान्दर्भिक पुस्तकहरू नभएकाले गाह्रो भइरहेछ।
कतिको गाह्रो भइरहेछ हजुर?
यहाँ किताब नभएको कारण एकदम गाह्रो भइरहेछ अहिले विद्यार्थीहरूलाई। त्यही भएर विद्यार्थीहरू पनि सङ्ख्या पनि एकदम घटिरहेको छ यहाँ, पहिला जस्तो छैन।
कतिको सङ्ख्यामा यहाँ पढ्न आउँदैछ?
यहाँ दैनिक रूपले तपाईँको 30 देखि 40 जना आउने गर्छन्।
हजुर, कति टाइम यहाँको के छ?
यहाँ बिहान 11 बजीदेखि साँझ 8 बजीसम्म खुला रहन्छ।
हजुर, के म्यासेज दिन चाहनुहुन्छ प्रदेश सरकार, स्थानीय सरकारलाई, जस्तै यसको सौन्दर्यकरण गर्नुको, जस्तै अहिले जीर्ण अवस्थामा छ होइन, पुरै भवन पनि अहिले कस्तो मर्मत गराउनु पर्यो, तर अहिले हामीहरू हेर्दैछौँ कि एकदम भन्नु कि स्थिति एकदम जीर्ण अवस्थामा पुगिसकेको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँ प्रदेश सरकार तथा केन्द्रीय सरकारलाई एकदम यहाँ ध्यान जानु पर्यो। बिल्डिङको अवस्थालाई पनि मेन्टेनेन्स चाहिएको छ र बाँकी सुविधाहरू पनि थप गरेपछि यहाँ अझै राम्रो हुने थियो।
हजुर,
यहाँ वातावरण एकदम राम्रो छ होइन, पढ्न लायक, तर केही नराम्रो पक्षहरू यहाँ के छ भने यहाँ पोखरीको डिलमा बसेर लागु औषधको सेवन गर्छन् विद्यार्थी भाइ बहिनीहरू होइन, त्यो चाहिँ रोकिदिनु पर्यो, त्यो कुरा माथिसम्म पुर्याइदिनु पर्यो।
नमस्कार सर, हजुरको परिचय?
नमस्कार, मेरो नाम अनिल कुमार मिश्र हो। अब हामीले यो सार्वजनिक पुस्तकालयको अहिले भर्खर हामी चाहिँ यहाँ मैले प्रायःजसो यहाँ रहँदाखेरि 4 बजे चाहिँ म आउँछु नि यहाँ पत्रपत्रिका पढ्न। सार्वजनिक पुस्तकालय भनेको यहाँ पैसा नलाग्ने पत्रिकाहरू उपलब्ध भएका हुन्छन्। त्यो सिलसिलामा अहिलेदेखि नै मैले प्रवीणता प्रमाणपत्र राराबा क्याम्पसमा पढ्दाखेरि त्यही बेलादेखि हाम्रो यहाँ आउने भनेर इच्छुक, यो जब हामीले बेरोजगार अवस्थामा थिएँ त्यो अवस्थामा मैले यहाँ आइरहेको थिएँ।
र त्यो करिब करिब मैले 44 सालको कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि भरपुर मात्रामा हामीले यहाँ पत्रिकाहरू देखिन्थे, उपलब्ध टाइम टेबल यसो हामीले पढ्थेँ। अहिले आउँदाखेरि पुरानो जो लगभग 30-35 वर्ष जुन हामीले यहाँ प्रोभाइड गरेका थियो, पत्रिकाहरू हेरेका थियो, त्यो तरिकाले अहिले चाहिँ उपलब्ध भइरहेको छैन। सिलसिलेवार रूपमा चाहिँ हामीले देखेका छैनौँ। त्यस्ता त्रुटिहरू देखिरहेका छन्। त्यो त्रुटिहरूलाई अलिकति यहाँका सामाजिक स्तरका बुझ्ने व्यक्तित्वहरूले यसलाई सुधार गरिदियो भए सायद युवा पिँढीलाई, पेसागतलाई, अन्य कर्मचारी वर्गलाई, होइन, पैसा नहुने व्यक्तिलाई जो सहज रूपमा पत्र पत्रिका पढ्न पाउँथ्यो भन्ने मेरो एउटा मुख्य जिज्ञासा रहेको छ।
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो नाम रामबाबु मण्डल
हजुर, आफ्नो परिचय दिनुहोला।
अनि मेरो घर जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 18।
के छ सर अहिले जुन सार्वजनिक पुस्तकालयको वर्तमान अवस्था?
सार्वजनिक पुस्तकालयको अवस्था पहिलादेखि केही त सुधार भएको छ, तर बिचमा बन्द भइहालेको थियो। अब मेरो गुनासो के छ भने यस्तो 2012 सालमा जुन स्थापना भएको सार्वजनिक पुस्तकालय छ, यस्तो संस्थालाई नगरपालिकाले एउटा यो बचाउन खोजिरहेको छैन, यसलाई बन्द गर्न नै खोजिरहेको छ मेरो बुझाइमा। किनभने कहिलेकाहीँ पत्रिका दिने, कहिले जनशक्तिको के अरे उसले पाउनुपर्ने पारिश्रमिक दिने, कहिले नदिने, यो के हो? यो यहाँको समाजसेवीहरूले अहिले यो चलाइरहेको छ, जुन मैले अभ्यास गरिरहेको छु यो। तर यो नगरपालिकाले चलाउनु पर्ने हो। यत्रो उपमहानगरपालिका भएकोले एउटा सार्वजनिक संस्था उहाँले चलाउन सक्नुहुन्न, पहिल्यैदेखि चलाइरहनु भएको थियो। अब के भयो उहाँहरूको बिचमा?
कति सालदेखि मतलब यस्तो अवस्थामा छोडिदिनु भएको छ?
यो छोडेको बिचमा तपाईँको 2-3 वर्ष छोडिहालेको थियो, बिचमा फेरि अर्को कार्य समितिले चलायो, त्यही भएर अहिले केही गरी घिस्रेर चलिरहेको छ।
अनि कसले चलाइरहेछ त? कसबाट फन्डहरू कि मतलब केही दानहरू आउँदैन?
अब अहिले मैले बुझेको अनुसार नगरपालिकाले पेपर दिन्छ र उहाँमा यहाँ जुन स्टाफ छ नि त्यसको अब समितिले मात्रै उसले अब चन्दा दानबाट कहीँबाट ल्याएर उहाँले बडा चलाइरहेको छ। यो हामीहरू बडा गर्व गरिरहेको छौँ।
तर स्थानीय सरकारले केही फन्ड दिनुहुन्न?
केही होइन, म त यहाँ भन्छु, यहाँ स्थानीय सरकारको यो जुन वार्डमा छ त्यो वार्डको वडाध्यक्षले पनि हेर्न गएर चाहनुहुन्न भन्ने कस्तो दुर्भाग्यको कुरा छ। यो जुन वार्डमा छ त्यो वार्डको स्थानीय सरकार प्रमुख नै भयो नि त्यो, उहाँले जब यहाँलाई यो संस्थालाई बचाउन खोजिरहेको छैन भने के हो यो स्थानीय सरकारको भूमिका?
यो त भूमिकै भएन होइन सर? अनि सर यहाँ कतिजना पाठकहरू आउने गर्छ मतलब दिन?
मेरो बुझाइमा त लगभग लगभग तपाईँको 50-60 जना पाठक आउँछ।
अनि कति बुकहरू अहिले छन् मतलब पुस्तकहरू?
पुस्तकहरू त अब जति हुनु पनि त्यति छैन, जति छ त्यो अहिले बचाइराखेको छ उहाँसँग।
नयाँ पुस्तकहरू आएको छ कि आएको छैन?
नयाँ पुस्तकहरू अब के, हामी त पुस्तक हेर्छु, अलमारीहरूमा छ, त्यो त छ।
होइन, केही जानकारी होला कि होइन, जस्तै न्यू अपडेट हुन्छ।
नयाँको न्यू अपडेटको मलाई थाहा छैन, मैले पत्रिका हेर्छु मात्रै।
पहिलाको र अहिलेको तुलनामा के फरक छ पुस्तकमा?
बिचमा बन्द भयो भने त्यसको आधारमा अलि राम्रो छ अहिले। तर मेरो गुनासो के छ, नगरपालिकाले हेर्नुपर्ने, यत्रो बजेट चलाइरहेको छ नगरपालिकाले, अनि यो सार्वजनिक पुस्तकालयलाई नचलाउने? यस्तो बौद्धिक संस्था, यहाँ मान्छे आएर ज्ञान आर्जन गर्छ, अनि यस्तो संस्थालाई नहेर्ने भने कस्तोसँग हेर्ने? बडा दुर्भाग्य छ।
के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ स्थानीय सरकारलाई, प्रदेश सरकार, केन्द्र सरकारलाई सर?
म त भन्छु स्थानीय सरकारलाई सबभन्दा पहिला यो संस्थालाई छिटोभन्दा छिटो यहाँ यो संस्थालाई आफ्नो कार्यक्रममा राखेर यसलाई सुधार गरोस्।
तपाईँहरूले
अहिलेको अवस्थामा पत्रिका तपाईँको यो भयो, अहिले त अहिलेको कम्प्युटराइज जमाना भइहाल्यो, इन्टरनेटको जमाना भइहाल्यो, इन्टरनेट लाग्नुपर्ने छैन, छैन, छैन।
इन्टरनेट छ कि छैन सर?
इन्टरनेट लाग्नुपर्ने, अपडेट हुन्छ, बिजुलीको व्यवस्था पनि छ, त्यो कार्य समितिले नै अब के के गरी अब उहाँहरू चन्दाबाट चलाइरहेको छ।
बिजुलीको व्यवस्था छ सर?
नगरपालिका केही दिँदैन।
अनि खानेपानीको व्यवस्था छ कि छैन?
खानेपानी छ तर त्यति राम्रो छैन, पिने लायक छैन, खानेको लागि छैन।
त्यति राम्रो। अनि तपाईँलाई लाग्दैन सर कि यो अलि वातावरणमा मतलब साफ सुथरा लागिरहेको छैन, कस्तो मतलब के भन्न चाहनुहुन्छ सर?
जति छ हो, व्यवस्थित धेरै हुनुपर्ने, मेरो बुझाइमा धेरै व्यवस्थित हुनु, तर अब कार्य समिति छ, उहाँले जति गर्नु सक्नुहुन्छ त्यति धेरै हो, तर योभन्दा राम्रो हुनुपर्छ, उहाँलाई बजेट पनि चाहियो नि।
व्यवस्थित लागिरहेको छैन। बजेटको लागि तपाईँहरूले केही मतलब कुनै केही कुरा भन्नुभएको थियो कि थिएन? मतलब यो अहिलेको बजेट आगामी बजेट निस्क्यो भने
अब मेरो बुझाइअनुसार कार्य समितिले प्रयास गर्छ, अब के भएर उहाँ
प्रयास गर्छ कि मतलब अब गर्छ कि गरे थियो?
होइन गरेको थियो, अब जो कुरा हुन्छ हामीले प्रयास गर्दै रहन्छु, तर अब के भएर उहाँलाई बजेट नै दिँदैन, प्रदेश र सरकारलाई पनि गएर उहाँले भन्नुहुन्छ, मेरो बुझाइअनुसार उहाँबाट पनि आउँदैन, अब केन्द्रबाट पनि प्रयास गर्छ उहाँहरूले, त्यो पनि कहीँबाट आउँदैन। अहिलेको जमाना तपाईँको त इन्टरनेटको जमाना छ, कम्प्युटरबाट हामीहरू अपडेट गर्ने न्युजहरू पढ्न सकिन्छ नि। त्यो नभएर पुरानै ढर्रामा बडा दुर्भाग्य, 2012 को लाइब्रेरी जनकपुरमा यस्तो पुरानो लाइब्रेरी कहीँ छैन।
कहीँ छैन र ठाउँ पनि धेरै राम्रो छ, यसलाई व्यवस्थित गर्दा सौन्दर्य गर्दा अझ राम्रो होइन, पर्यटनहरू आउँदा अझ राम्रो, मतलब यसको सन्देश जान्छ।
हजुर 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 हजुर। यत्रो गङ्गा सागर र धनुष सागरको बिचमा जुन सार्वजनिक पुस्तकालय छ, यत्रो राम्रो ठाउँलाई उहाँले राम्रो बनाउन खोजिरहेको छैन मलाई लाग्छ।
नमस्कार सर, हजुरलाई स्वागत छ
तपाईँलाई पनि स्वागत छ यो एसएफ मिडियाबाट, हैन?
सामाजिक फिल्डबाट।
आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सामाजिक क्षेत्रमा तपाईँले यो सार्वजनिक पुस्तकालयको बारेमा जान्न इच्छुक भएकोले म त्यसको सम्पूर्ण विवरण म बताइदिन्छु तपाईँलाई।
हजुर हजुर सर, हजुरको परिचय भनिदिनु सर।
मेरो नाउँ रामरुधन शाह। म 2042 सालदेखि नगरपालिकाको कर्मचारी र म काम गर्दै आउँदा यहाँ मैले 2056 11/20 देखि इन्चार्जको रूपमा मलाई खटाएको थियो र म अहिले पनि यसको समुन्नति होस्, विकास होस् भन्ने भावनामा अहिले पनि छु। यहाँ केही कुनै समस्या पर्यो भने त्यसको पनि म बिस्तारै त्यसलाई समाधानतर्फ नै लग्ने विश्वासको साथ म यसलाई संरक्षित होस् भन्ने कामनाको साथ म यसलाई हेरचाह गर्दै रहन्छु।
हाल पुस्तकालयमा कति प्रकाशनका पुस्तकहरू छन् सर?
अब यहाँ त के भने प्रकाशन त कम्तीमा 120 जति होला।
120 जति।
120।
पहिलाको तुलनामा र अहिलेको वर्तमानको तुलनामा कति बुकहरू छन्
यहाँ अन्दाजी भन्दाखेरि 2-3 हजार पुस्तक छन्।
अनि पहिला कति थियो सर?
पहिला 3500 पुस्तक थियो। अब यहाँ के हुन्छ, धमिराले खाएर सबै बर्बाद गरिदिन्छ।
हजुर
अब के हुन्छ, तपाईँको समय परिस्थिति अनुसार के हुन्छ, कहिले बन्द हुन्छ कहिले खुला हुन्छ, हैन? त्यो कारणले। तर यो बौद्धिक क्षेत्रको तपाईँको यो स्थापना 2012 सालमा जानकी मन्दिरदेखि उत्तरको अर्गजाको डिलमा भएको थियो। त्यसपछि कालक्रमसँगै त्यसको सराय भयो धरमबखाडीमा, राम मन्दिरदेखि पश्चिम रामसागरको पूर्वाडीपट्टिको डिलमा भयो। त्यहाँबाट फेरि 16 सालमा जनकपुर नगरपालिकाको प्रथम चेयरम्यान श्याम सुन्दर शर्माको अथक प्रयासमा र भारतीय राजदूतावासको सहयोगमा यहाँ यो अहिलेको जुन भवन छ जो निर्मित, त्यो श्याम सुन्दर शर्माकै अथक प्रयासमा निर्माण भएको हो। र यहाँ पाठक र शुभेच्छुकहरूकै चासोमा र केही नगरपालिका उपमहानगरपालिकाको सहयोगमा पनि यो अहिले जुन वर्तमान अवस्थामा जुन टिकिराखेको छ त्यो यो भूमिको प्रभावले मात्रै हो, नत्र यसमा धेरै चलखेल भएको थियो। यहाँ जग्गा दलालहरूले यसलाई भत्काउन 56 सालदेखि अहिलेसम्म पनि लागेकै छ। विभिन्न एनजिओको नाउँमा, बाल आश्रमको नाउँमा यताउता गरेर, तर यो बाँचेको यो भूमि भनेको यो शमशाने घाट भन्नु पर्यो। यहाँ ऋषिमुनि महात्माहरूको यो समाधि स्थल हो, त्यस कारणले यो बाँचेको छ र यो सरस्वतीकै then हो। यहाँबाट धेरैजनाले गोरखापत्रमा त्यो विज्ञापन हेरेर धेरै थाहै नियुक्ति पनि पाइसकेका छ। त्यस कारणले तिनीहरूको पनि जिज्ञासाले, आकाङ्क्षाले, सद्भावले यो बाँचेको छ।
हजुर सर, दैनिक यहाँ कति मतलब पाठकहरू आउने गर्छ?
यहाँ 11 जनादेखि लिएर 32 जनासम्म दैनिक आउँछ।
सर, यहाँ खानेपानीको र शौचालयको इन्भर्टरको व्यवस्था छ कि छैन?
अब यहाँ खानेपानीको व्यवस्था यहाँ नजिकै थियो, बोर्डिङै थियो, चापाकल पनि यहाँ थियो, अहिले त्यहाँ छ, र एउटा बोर्डिङ त सुकिसक्यो। अब त्यति गाह्रो पर्दैन खानेपानी र टोयलेटको लागि।
हजुर, कसरी मतलब गाह्रो पर्दैन, ल्याउनु जानुपर्छ यहाँ हुन्छ भन्ने मतलब
होइन, यहीँ नजिकै छ नि, चापाकल नजिकै छ।
चापाकल छ सर? हजुर हजुर।
चापाकल छ।
अनि सर, यहाँ मतलब जुन स्थापना भएको छ कर्मचारीहरू कतिजना छ सार्वजनिक?
यहाँ कर्मचारी के भन्ने, अब यहाँ आम्दानी छैन त कर्मचारीको के व्यवस्था स्वयंसेवकको रूपमा।
आम्दानी छ भने हाम्रो स्थानीय सरकार चाहे प्रदेश सरकारले सहयोग गर्नु कुनै फन्डको रूपमा केही दिनुहुन्न?
अब कर्मचारी यहाँ फन्ड दिने जुन निकाय हो त्यसले कमिसन खान्छ, अनि कमिसन दिने व्यक्तिलाई, पहिलो कमिसन दिने व्यक्तिलाई नि त्यसले फन्ड दिन्छ र योजना दिन्छ। अब यहाँ त्यसमा अग्रसर कोही नभएको कारणले र दिने मान्छे पनि शुभेच्छुक नभएको कारणले यहाँ कुनै फन्ड आउँदैन।
सर, अहिले हामी हेर्दैछौँ कि एकदमै सार्वजनिक पुस्तकालय जीर्ण अवस्थामा छ, किन सर यस्तो अवस्था किन आएको?
अब के हुन्छ भने सार्वजनिक संस्थाको जुन अभिभावक हुनुपर्ने हो त्यो अहिलेसम्म पहिला पहिला इमान्दार व्यक्ति हुन्थ्यो र त्यसले आफ्नो घरबाट पनि लगाएर तपाईँको सार्वजनिक संस्थालाई बचाएर त्यसको गरिमामय बचाउनको लागि, धरोहरलाई ऐतिहासिक बनाउनको लागि त्यो गर्थ्यो। अब त्यो दान पुण्य गर्ने मान्छे अब छैन, सबै ठाउँमा करप्टेड मान्छेहरू आएको छ र त्यसले शिक्षाको वा धर्मको नाउँमा कमाउने मान्छेहरू हो, त्यो गर्न केही खोजिरहेको छैन, न गर्न चाहन्छ।
हजुरको विचारमा यसलाई अझ राम्रो बनाउनु होइन, जस्तै सफा अनि शान्त होइन, कसरी यसलाई सौन्दर्यकरण गर्न सकिन्छ सर?
अब यहाँ के छ भन्दाखेरि तपाईँको पुस्तकालय सञ्चालन विधि ऐन त बनाएको छ सरकारले, तर त्यसको कार्यान्वयन गर्ने पक्ष छैन। त्यस कारणले अनि सङ्घदेखि प्रदेशदेखि स्थानीयको ऐनमै व्यवस्था छ, सार्वजनिक पुस्तकालय वाचनालयको व्यवस्थित गर्ने, त्यहाँ कर्मचारी खटाएर अनुदान दिएर गर्ने। तर के छ भन्दाखेरि विकासको काम होइन, विनाशको काममा मात्रै बजेट दिन्छ। र यो देशलाई जति सुकै पार्टी भए पनि सरकार भए पनि त्यसले के गर्छ, कार्यकर्तालाई पालन पोषणको लागि मात्रै बजेट दिन्छ, यो देशको विकास गर्नको लागि बजेट दिँदैन। किनभने यदि विकास दिएको भए यो 70 लाख युवा विदेशमा काम गर्न जाँदैन थियो। यहाँ प्रचुर मात्रामा कृषि र वनमा र जलस्रोतमा सम्भावना छ रोजगारको, तर यहाँ शिक्षा खत्तम भयो, स्वास्थ्यको पनि खत्तम भयो र युवा पलायन बढ्यो। यहाँ 50,000 महिला आफ्नो श्रम शोषणमा परेको छ यो नेपालमै, र 50 लाख युवा, 50 लाख महिला त श्रम शोषणमा परे र 50 लाख युवा ड्रगिस्ट भइसकेको छ। त्यस कारणले यो सरकार निकम्मा हो, कुनै भिजनै छैन, कमिसन खाने हो र त्यो पैसा विदेशमा लगेर आफ्नो घर जग्गा बनाउने त्यति हो। त्यो बाहेक यो सरकारको, चाहे त्यो सङ्घ सरकार होस्, प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, त्यसको जनता र देशसँग कुनै गाँसो छैन, नासो छैन उसँग।
हजुर सर, यो कसको दायित्व छ सर? यो जुन भवन अहिले जीर्ण अवस्थामा छ यसलाई मर्मत गराउनु पर्यो, तर अहिले मतलब यस्तो अवस्थामा हेरिरहेको छु, यो कसको दायित्व हो यो मर्मत गराउनुको लागि?
अब हेर्नुहोस्, म पनि योजनामा राख्न सक्छु, तर म राखिदियो भने त्यसमा लुट मचाउनेहरूको बल र योग बल बढी हुन जान्छ। त्यस कारणले म पनि यसपालि छोडिदिएको छु, आगामी पालि म यसमा ध्यान दिन्छु। अब नभए 20-25 लाख रुपियाँ नगरपालिकाले दिन्छ। म अब हेरिराखेको छु यिनीहरूले यहाँ आउने साथीहरूले के के गर्छ। त्यो 2 वर्ष भइगयो एउटा सञ्चालक समिति निर्माण भएको, र पहिला पनि हाम्रो साथीहरू थियो विप्ती मण्डलजी, अहिले क्रिश्चियन शाह छ। अब हेर्छु यिनीहरूको गतिविधि के छ, यिनीहरूलाई थालिङ गर्यो भने म यसमा अग्रसर भएर आगामी साल म केही गर्ने पक्षमा मनस्थिति बनाएको छु।
हजुर सर, के सन्देश दिन चाहनुहुन्छ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई?
हेर्नुहोस्, यो निकम्मा लुटेराहरूको सरकार हो। यिनीहरूको भिजन छैन, नैतिकता छैन, इमान्दारिता छैन। यिनीहरू भ्रष्ट छन् र यिनीहरू मलाई लाग्छ मङ्सिरसम्ममा शमशान घाटमा जान्छ। त्यो मेरो आत्मविश्वास छ। यो हेर्दै गर्नुहोस् न, यो भर्खर सामान्य प्रशासन मन्त्री गयो, यो भूमि सुधार मन्त्री पनि अधिकारी जाँदैछ भ्रष्टाचार काण्डमा। त्यस कारणले यो पुरै भ्रष्टाचारको मण्डली छ। जुन सरकार आयो पनि कान चिरेकै। त्यस कारणले अब यो सरकारको प्रजातन्त्रमा प्रजातन्त्र, लोकतन्त्रमा लुटतन्त्र, यो गणतन्त्रमा ब्रह्मलुटतन्त्र भइसकेछ। अब यसको अन्तिम चरण छ, अब यो शमशान घाटमा जान्छ, यसमा कुनै दुई मत छैन।